जय गोर्खा सम्पूर्णलाई है। र अब म चाहिँ यही भन्न चाहन्छु, वाह गोर्खा वाह, साह्रै मजा लाग्छ क्या। एक अर्कामा गाली गरागर हैन, माग्नेहरू एक अर्कामा परापर है, कसैले अगाडि आएर भन्ने होइन, भन्नेलाई पनि फेरि फेरि उल्टाए। अनि अब गोर्खाल्यान्डको आवाज गुन्जिँदाखेरि, गोर्खाल्यान्डको आवाज नयाँ भावी पिँढीले माग्दाखेरि, गोर्खाल्यान्ड विषयमा सम्पूर्ण गोर्खा जाति एकत्रित भएर नारा जुलुस गर्दाखेरि हैन, अब सो नारामा त्यस्तो अब नराम्रो त भनिँदैन। अब यो नारामा सोध्नु पाइयो, किनभने उकुस मुकुस भएको छ नि त अब यहाँसम्म हैन। त्यो अलिकति त त्यसै पनि गोर्खा हो, अन्त जान्छै जान्छ नि त अलिकति त हैन र। अब त्यो भन्नै नहुने त होइन होला जस्तो लाग्छ, किनभने अब राजु विष्टज्यूले पनि तँ तेरो त भनेकै छ योभन्दा अगाडि पनि रिपोर्टरलाई, अनि स्वयं योभन्दा अगाडिका हाम्रा रुदेन सादा लेप्चा एमएलएज्यूलाई पनि तँ तेरो भनेकै हो शब्द है। र तँ तेरोमा त्यो तँ तेरो भन्दाखेरि त म त साथीभाइमा त क्या हामी तँ तेरो भनेको तपाईँ तिमी भनेको भन्दा तँ तेरो भनेको त क्लोज पो लाग्छ त क्या, आफ्नै लाग्छ, त्यो आफ्नै लागेर चाहिँ भनेको नि त होइन। आफ्नै गोर्खा होइन, मणिपुरमै जन्मिए पनि होइन गोर्खै हो सन्तान। अब उहाँले अब सडकदेखि संसदसम्म लग्यो भन्दैछ होइन, महाकाल बाबाको कसम पनि खाएकै हो है, ल्याउँछु भनेकै छ। अनि उहाँलाई आशा लागेरै अब नर्थ बेङ्गालको एउटा भरिको गोर्खाहरूको अभिभावक नेता भनिरहेको छ। र सो त्यहाँ उसलाई अलिकति अब त्यही हो नि, अब आफ्नो मान्छेलाई नै त भन्नु पर्यो, गरिदिन्छु भन्ने मान्छेलाई नै कराउनु पर्यो। यो अलिकति भनी भइरही यस्तो होइन गाङगाङ गुङगुङ त हुन्छै हुन्छ नि। तर अब यो गाङगाङ गुङगुङ हुँदा चाहिँ हाम्रै पहाडकोहरूलाई बिजायो क्या। यहाँ चाहिँ मलाई अलिकति दुःख र विश्वास लाग्यो क्या, यो अचम्मै लाग्यो। अनि उहाँहरूले सो आफ्नै नेतृत्वहरूले गरेको कुरोहरूलाई पनि भन्नु सक्नु पर्यो नि त। र उहाँहरूले पनि त गोर्खाल्यान्डै चाहन्छ होला कि चाहँदैन भने पनि सिधै भन्नु पर्यो, हामी जिटिए चलाउँछु भनेर है, अन्धोलमा नराख्नुहोस् जनतालाई। अनि गोर्खाल्यान्डको कुरोमा हाम्रो पहाडको त मैले भन्दैछु, सम्पूर्ण पार्टी, जेनजी, युवा, भावी पिँढी, पुरानो नयाँ सबै एकमुष्ट एक आवाज हुनुपर्ने हो। तलको त तपाईँहरूले हेर्नुभयो है, मानिलिउँ विमल गुरुङले जस्तै के अरे शुभेन्दु अधिकारीलाई भेट्यो, शुभेन्दु अधिकारीलाई भेट्ने साथ फेरि गोर्खाल्यान्ड कुरा गर्छ है भनेर हो कि या त के हो, अब तिनीहरूकै भनी भइरहे मिलीभगत थियो कि कस्तो हो है। सबै एमपी एमएलएहरूले त विरोध होइन, गोर्खाल्यान्ड हुँदै हुँदैन, बङ्गाललाई हामी टुक्रिनै दिँदैन, सबै पो एक भयो त। त यो पहाडमा चाहिँ हाम्रो किन एक नभएको भनेपछि पहाडमा हामीलाई अब फेरि गोर्खाल्यान्डको आवाज गुन्जाउँदा, गोर्खाल्यान्डको आवाज गर्दाखेरि हाम्रा बङ्गाली त चाहिएन त हो नि त। हाम्रै पहाडेलाई एकअर्कामा यसरी भनाभैरी है विरोध गरागर भयो भने अनि कसरी चाहिँ हामी हाम्रो लक्ष्यमा पुग्छौँ त? यो गहन गर्ने विषय वस्तु छ हैन, यसलाई सोच्ने कुरा छ। हामी हाम्रोमै रोकथाम गर्ने, हामी हाम्रोमै भनी भनाइ गर्यो होइन, यस्तो भन्यो उस्तो भन्यो भनेर एक अर्कामा यसरी बाधा बन्यो, एकअर्कामा हामीले एकअर्काको गाँड कोराकोर गरिरह्यो भने हामी कहिले लक्ष्यमा पुग्नु, हामी कहिले एक हुनु? हामी त अहिले सबै एक हुनुपर्छ। सम्पूर्ण पार्टी, गोजामुमो होस्, गोरामुमो होस्, बिजिपिएम हो है, आइजिजिएफ होस् है, नयाँ निर्माण पार्टी होस् होइन, नयाँ निर्माण पार्टीले पनि सर्वदलीय बैठक गरे है, त्यसपछि गोजमुमोले पनि सर्वदलीय बैठक गरे। त्यसपछि नयाँ पार्टीले र्याली गरे। र्यालीमा जति सक्दो सबै पार्टीबाटै गयो, राम्रै हो त, जानु पर्यो। गोर्खाल्यान्डको आवाज जहाँ जहाँ हुन्छ होइन। 15 तारिक पनि अब नयाँ जेनजीले गोर्खाल्यान्डको विषयमा गर्दैछ, त्यहाँ पनि जतिजना भ्याउँछ सबै जानै पर्यो। यी जसले जसले गोर्खाल्यान्डको कुरा गर्छ सबै जग्गा गएर सबैजना एकै मञ्चमा आएर एकै आवाज एकै स्वर भएर चाहिँ हामीले माग्नुपर्ने कुरो। यति बेला चाहिँ सही समय छ। पहाडमा पनि बीजेपी, मधेसमा पनि, बङ्गालमा पनि बीजेपी, केन्द्रमा पनि बीजेपी। सायद भविष्यमा यो तिनैवटा लाइन, तिनैवटा धुम्का नमिल्ला। अहिले मिलेको बेलामा अरू कुरालाई, सङ्गठनलाई है टाढो राखेर है टुक्रा टुक्री त्यो सानोतिनो व्यवस्था पनि के कसो के कुराहरू मागिरहनुभन्दा एउटै कुरो गोर्खाल्यान्ड भ्लाक्कै ल्यायो भने सबै जनजाति फनजाति डेभलप त्यो त्यो के के कसो सबै आइहाल्छ त, भइहाल्छ त। गोर्खाल्यान्ड ल्याउँ, त्यसपछि सबै पार्टीले भोट लडे, जसले जित्छ त्यसले पहाड गोर्खा पहाड तराई चलाउन होइन कि के भन्नुहुन्छ? सो सम्पूर्ण सम्पूर्ण फेसबुक जति पनि हेर्नुहोस् तपाईँले पनि यसचोटि चाहिँ एकै आवाज बनेर सम्पूर्णले भ्याउनेले फिल्डमा दिउँ, नभ्याउनेले फेसबुकमा भनी इन्स्टाग्राममा पनि जे जेमा सकिन्छ सबै सबै सम्पूर्ण विश्वभरि गोर्खाहरू चाहिँ अब एक हुनैपर्छ, एकै आवाज भएर है। यो पहिलाको जस्तो एकदमै पहिलाको जस्तो त्यो जबरजस्ती खालको है, पहिलाको जस्तो त्यो डराउने फडाउने यस्तोहरू नगरेर चाहिँ एकदमै कलमले एउटा टेबलमा डायलग ओपन गर्नु लाएर यो मार्फत चाहिँ हामीले हाम्रो दीर्घकालदेखिको सपनालाई साकार गर्नुपर्ने चाहिँ हामी लाग्नुपर्छ। हामी एक अर्कालाई तैँले मेरो नेतालाई यो भनिस्, तँ मेरो नेतालाई यो भनिस् भनेर हामी एक अर्कामा परिरहनु, एक अर्कामा हामी भनिरहनु फाइदा जस्तो देख्दिनँ होइन। कुनै पनि नेता यहाँ स्थिर छैन, भोलि त्यो नेता चेन्ज के हुन्छ, तपाईँ हामी त्यही रहन्छ, भोलि मिथ्यामा एकअर्कामा नराम्रो मात्र हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले यो भन्ने एकअर्कामा पहाडमै बसेर एकअर्कामा गाली गलौज, एकअर्कामा रिस अहम घमण्ड ईर्ष्या यो गर्ने समय होइन, यो एकताको समय हो। यति बेला हामीले एकता देखाउनुपर्छ है। सम्पूर्ण सम्पूर्ण एक भएर हाम्रो दीर्घकालदेखिको सपना, दीर्घकालदेखिको माग गोर्खाल्यान्ड फत्ते गर्नुपर्छ। सम्पूर्णलाई जय गोर्खा।